धन्यवाद आचार्यजी। आजको जुन के भनेदेखि जुन विषयवस्तु छ त्यो विषयवस्तु धेरै गहन र संवेदनशील छ, राष्ट्रको भविष्यसँग जोडिएको के विषय छ। यो कार्यक्रममा के भनेदेखि आज वरिष्ठ वक्ताको रूपमा उपस्थित हुनुभएका डाक्टर के भनेदेखि सुरेन्द्र केसीज्यू, वरिष्ठ के पत्रकार, राजनीतिक विश्लेषज्ञ प्रेम कैदीज्यू र यहाँ उपस्थित हुनुभएका सबै पत्रकार साथीहरू, यहाँहरूलाई थाहा छ यति बेला प्रतिनिधि सभामा संसदमा नागरिकता सम्बन्धी एउटा कानुनको छलफल के भनेदेखि भइरहेको छ। त्यो कानुनको विषयमा सांसदहरूको बीचमा पनि एउटा मत भिन्नता के भइरहेको छ। त्यो कानुन अहिले संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलको के भनेदेखि क्रममा के भने रहेको छ। अहिले सरकार त्यो कानुन चाँडोभन्दा चाँडो पास गर्ने, त्यसलाई कानुनी रूप दिने जोडतोडका साथ लागेको के देखिन्छ। तर अहिले जुन कानुन सरकारले बनाउन खोजिरहेको छ नागरिकता सम्बन्धी, यो कानुन, यो विधेयकले कानुनी रूप यदि के भनेदेखि लियो भने यसले नेपालको राष्ट्रियतामाथि, राष्ट्रिय हितमाथि गम्भीर के भनेदेखि प्रहार हुने, सङ्कट उत्पन्न हुने स्थिति छ। यही सन्दर्भमा म यहाँहरूलाई के अनुरोध गर्छु भने अहिले भइरहेको कानुन भनेको नागरिकता ऐन 2063 हो। यो नागरिकता ऐन 63 नेपालको नागरिकताको इतिहासमा सबभन्दा विवादास्पद र राष्ट्रिय हित विपरीतको कानुन हो। यो कानुन त्यति बेला बन्यो जति बेला 62-63 सालको जनआन्दोलन भएको थियो, देशको राजनीति अति तरल र अस्थिर अवस्थामा रहेको थियो। त्यति बेला विदेशीहरूलाई नागरिकता दिने उद्देश्यले विदेशीहरूको दबाब र प्रभावमा नेपालको संविधान 2047 खारिज भइ नसकेको, नयाँ अन्तरिम संविधान जारी भइ नसकेको स्थितिमा यो नागरिकता ऐन 2063 राजनीतिक सहमतिको नाउँमा बनाइएको थियो। त्यसको सबभन्दा आपत्तिजनक एउटा व्यवस्था के थियो भने कोही विदेशीको सन्तान नेपालमा जन्मिएको छ भने त्यसलाई जन्मको आधारमा नागरिकता दिने भन्ने व्यवस्था थियो। नेपाल दुईटा ठुला ठुला भूगोल र जनसङ्ख्या भएको देशको बीचमा रहेको नेपाल हो। नेपालले जन्मको आधारमा नागरिकता दिन सक्ने अवस्था छैन। त्यसमा पनि नेपालको भारतसँग खुला सिमाना छ। व्यापार, व्यवसाय, रोजगारको लागि धेरै भारतीयहरू नेपालमा आउँछन्। उनीहरू नेपालमा बस्दाखेरि जन्मिएका उनीहरूका जो सन्तानहरू छन् उनीहरूलाई नेपाली नागरिकता दिँदै जाने हो भने खास नेपाली रैथाने नेपालीहरू अल्पमतमा के पर्ने, बहुमतमा के विदेशी पुग्ने सक्ने एउटा के डर मर्दो अवस्था के सिर्जना हुने अवस्था थियो। तर त्यस्तो राजनीतिक सौदाबाजीको लागि, विदेशी शक्तिलाई खुसी पार्नको लागि, शक्ति आर्जन गर्नको लागि त्यो विवादास्पद नेपाल नागरिकता ऐन 2063 ल्याइयो, जसको आधारमा लाखौँ लाख विदेशीहरूलाई नागरिकता वितरण गरियो। ती विदेशीहरू पनि कस्ता थिए भने नेपालमा नजन्मेकाहरूले पनि लिए जन्म, हामी जन्मेका हौँ भन्ने झुट्टा विवरण दिएर, र उनीहरूका कस्तो थियो भने दोहोरो नागरिकता, विदेशमा भारतमा पनि उनीहरूको नागरिकता थियो, अनि त्यसपछि नेपालमा नि नागरिकता पनि लिए। र त्यो नागरिकता सम्बन्धी व्यवस्थाको विषयमा आम जनताबाट धेरै चर्को विरोध भयो। यही स्थिति हुँदै जाने हो भने त नेपालीहरूको अल्पमतता पर्ने अवस्था रहन्छ। त्यसकारण यो नागरिकता ऐन 2063 खारेज हुनुपर्छ। अनि त्यसपछि के भने जति पनि विदेशीहरूले जन्मको आधारमा, झुट्टा विवरणको आधारमा नेपाली नागरिकता लिएका छन्, त्यसको उच्च स्तरीय आयोगद्वारा के भनेदेखि छानबिन गरेर जसले के भने झुट्टा विवरणको आधारमा विदेशीले नेपाली नागरिकता प्राप्त गरेका छन् तिनीहरूको नि खारेज गर्नुपर्छ भन्ने खारिज गर्नुपर्छ र नागरिकता ऐन त के भने राष्ट्रिय हित अनुकूल, जनताको चाहना अनुसार, राष्ट्रको आवश्यकता अनुसारको बनाउनु पर्छ भन्ने कुरा उठिरहेको थियो। यही बेला यो के भनेदेखि ओली सरकारबाट एउटा के भनेदेखि जनताको यस्तो आवाज उठिरहेको कुरालाई व्यवस्था गरेर ओली सरकारले नागरिकता ऐन, त्यो त्यसै पनि नागरिकता ऐन 2063 थियो, त्यो राष्ट्रिय हित विपरीत थियो, त्योभन्दा पनि महाराष्ट्रघाती प्रावधानहरू भएको विधेयक संसदमा के भनेदेखि पेश भयो। अब अहिले त्यो के भने जुन अहिले पेश भइरहेको के भने जुन विधेयक छ, त्यो विधेयकलाई के भनेदेखि कानुन बनाउने कुरामा सरकार घुँडा धसेर लागेको छ। प्रमुख विपक्षी पार्टी नेपाली काङ्ग्रेस पनि त्यस विषयमा के भनेदेखि उनी कुनै विरोध गर्ने अवस्थामा छैन। यो स्थिति आएको छ। यदि यो विधेयक पास भयो भने के स्थिति हुन्छ? पहिलो कुरो त यसमा के व्यवस्था गरिएको छ भने, आपत्तिजनक व्यवस्था गरिएको छ भने जसले जन्मको आधारमा नागरिकता पाएको छ, जन्मको आधारमा नागरिकता पाउने भनेको के भने नागरिकता भने एउटा वंशजको नागरिकता भयो, अर्को के भनेदेखि जन्मको आधारमा नागरिकता पाउने, अर्को भनेको के अङ्गीकृत नागरिकता, के भने तीन किसिमका नागरिकताहरू विशेषतः के भनेदेखि नेपालमा कानुनले के भनेदेखि मान्यता दिएको छ। भन्दाखेरि जसले जन्मको आधारमा नागरिकता पाएको छ त्यसका सन्तानलाई के भने वंशजको नागरिकता दिने। यसको अर्थ के हुन्छ भने कि भारतको पनि नागरिकता छ, दोहोरो नागरिकता के भने भइरहेको छ, उसले नेपालको जन्मको आधारमा नागरिकता हो, त्यसको सन्तानले के हो भने वंशजको नागरिकता पाउने हो। अब पहिलो पुस्तै के हुने पनि वंशजको नागरिकताको महत्त्व भनेको के हो भने त्यो भनेको त्यसले देशको राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सेनाको प्रमुख, प्रहरीको प्रमुख जस्ता के भने महत्त्वपूर्ण पदमा के भने पुग्न पाउँछ। यहाँ षड्यन्त्रपूर्ण ढङ्गले यो जुन अहिले विधेयकमा ल्याएको छ त्यो के हो त भने विदेशीका सन्तानहरूलाई देशको के भने महत्त्वपूर्ण पदमा पुर्याउने एउटा के भने यसमा एउटा आपत्तिजनक राष्ट्रिय हित विपरीतको एउटा के भने प्रावधान के भनेदेखि राखिएको छ। अनि अर्को त्यसमा के हो भने अङ्गीकृत नागरिक केही वर्ष नेपालमा बसेर अङ्गीकृत नागरिकता नेपालमा लिएको छ भने त्यसको सन्तानले पनि वंशजको नागरिकता पाउने। यो त के भने कहाँ के भने परापूर्वकालदेखि कैयौँ पुस्तासम्म नेपालको नागरिकता प्राप्त गरेको वंशजको नागरिकता पाउनेले पहिलो पुस्तैमा उसलाई के गरिदिने भनेदेखि वंशजको नागरिकता दिने। त्यसले पनि के भन्ने हो त अङ्गीकृत नागरिकको सन्तान पनि देशको महत्त्वपूर्ण पदमा तुरुन्त पुग्ने व्यवस्था यो के भने यो अहिलेको के भने कानुनमा के राख्यो। अनि तेस्रो यसको के भने अहिले हेर्दा सामान्य झैँ लाग्ने तर धेरै गम्भीर असर पर्ने अरू कुरा के छ भने आमाले यसको बाउको के भने पहिचान हुन सकेन भनेर भनिदिएको भरमा के हो त भने त्यसको सन्तानलाई के भनेदेखि छोराछोरीलाई वंशजको नागरिकता दिने। जस्तो भन्नुहोस् हाम्रो तराई क्षेत्रमा का मधेसी समुदायको धेरै बिहाबारी र चेलीहरूको विवाह के भने भारततर्फ हुन्छ। अब के हो त भनेदेखि दुईजनै मिले के भन्दै भने अब वंशजको नागरिकता लिनको लागि यसको के भने बाउको ठेगाना थाहा छैन भनेर भनिदियो भनेपछि उसले के भनेदेखि आमाको नामबाट विदेशीको के भने सन्तानले पनि के हुने भयो भने वंशजको नागरिकता प्राप्त गर्ने एउटा के भने गम्भीर किसिमको एउटा के भने कानुन के ल्यायो। अब अर्को देशभित्रै अर्को यसले समस्या के ल्याउने भयो भने एउटा परिवारभित्र, परिवार भनेको भित्र श्रीमान श्रीमतीको के भनेदेखि संयोजनबाट मात्रै एउटा परिवार खडा हुन्छ। जब बाउ बिनाको के भनेदेखि नागरिकता बाँड्दै जाने हो भने के भने कुमारी आमाहरू, कुमारीहरू पनि के भनेदेखि आमा बन्ने, विवाह नगरिकन सन्तान जन्माउने, अनि त्यसपछि के भने त्यो सन्तानको के भने कुनै पहिचानै दिनु नपर्ने गर्दाखेरि यसले के गर्छ भने अर्को सामाजिक विकृति पनि धेरै के भनेदेखि ल्याउन सक्ने के भनेदेखि अवस्था के भने हुन्छ। र यसमा त के भने कोही के भनेदेखि अहिले एउटा कुरा पनि उठिरहेछ, त्यसो भने त कुनैलाई के भने कुनै कसको बाउको हो भने पहिचान हुँदैन, त्यस्तोलाई त प्रमाणबाट पुष्टि हो भने दिने। जस्तो भन्नुहोस् कसैले के भनेदेखि रेपद्वारा कुनै बच्चा गर्भधारण गरेर जन्मियो, बाउको हो भने थाहा हुँदैन। अर्को सामूहिक बलात्कार भएर कुनै बच्चा जन्मियो, त्यसको के भने थाहा नहुन सक्छ। अथवा कसैले आफ्नो पहिचान ढाँटेर कसैसँग शारीरिक सम्बन्ध राखेर गर्भधारण गर्यो, त्यसपछि नजन्मियो, यस्तो विशेष अवस्थामा एउटा कुरा हो। तर आमाले यसको बाउ नै के भने छैन पहिचान छैन भनेका भरमा बाउ बिनाको नागरिकता दिने जाने हो भने त समाजमा के भनेदेखि यसले त विकृति र विकृति तपाईँले देख्छ। अहिले पनि हाम्रो के भने समाजमा बिस्तारै एउटा विकृति सुरुवात भन्छ, लिभिङ टुगेदर, बिहा नगर्ने, सँगै बस्ने अनि त्यसपछि छोरछोरी जन्मिने भन्दाखेरि समाज कहाँ पुग्छ? समाज के भनेदेखि भाँडिने स्थितिमा के भने जाने स्थिति अर्को एउटा के भनेदेखि यसमा भएको अर्को आपत्तिजनक के भनेदेखि व्यवस्था हो। अब अर्को यसमा के भनेदेखि भएको अर्को आपत्तिजनक व्यवस्था के हो भने जस्तो विवाह गरेपछि अङ्गीकृत नागरिकता के भने पाउने के भने यसमा के भने व्यवस्था के भने राखेको छ। बिहा गरेको तुरुन्त नेपाली नागरिकता पाउने गर्ने, जबकि भारतमा के छ भने 7 वर्षपछि बिहा गरेको 7 वर्षपछि मात्रै नेपाली नागरिकता दिन्छ,
भारतीय नागरिकता।
भारतीय नागरिकता। त भनेदेखि के हो त भने नेपाली चेलीहरू भारतमा विवाह गरे भने तुरुन्त नेपाली नागरिकता प्राप्त नगर्ने, भारतीय चेलीहरू नेपालमा विवाह गरेर आयो भनेदेखि तुरुन्त के भने नेपाली नागरिकता दिने के भनेदेखि यसले त अर्को के भनेदेखि समस्या के भने सिर्जना के भने गर्छ। त्यसकारण यो अहिले सरकारले जुन बनाउन लागिरहेको जो विधेयक छ त्यो आपत्तिजनक छ। अब गर्ने के त? सरकार यसलाई जसरी पनि के भने कसैलाई खुसी पार्नु छ, कसैलाई के भने उसले वचन दिएको होला, अनि प्रमुख विपक्षी दल पनि बोल्दैन। अब त जनतै नै नबोलिकन त के हो भने यो राष्ट्रघाती नागरिकता सम्बन्धी कानुनलाई रोक्न सक्ने अवस्था छैन। अब के गर्नुपर्ने जरुरी छ त? पहिलो कुरो त के भने यो नागरिकता के भने ऐनलाई संशोधन गर्न मन लागेको यो विधेयक छ, यो विधेयक के फिर्ता लिनुपर्छ। दोस्रो, नागरिकता ऐन 2063 को आधारमा जन्मको आधारमा नागरिकता दिएका जुन विदेशीका के भने हरू छन्, लिएका छन्, उनीहरूको पनि उच्च स्तरीय जाँचबुझ आयोगद्वारा के भने छानबिन के भने गरिनुपर्छ। अनि राष्ट्रिय हित अनुकूलको नागरिकता के भनेदेखि नयाँ के भनेदेखि ऐन के भनेदेखि बनाउनु के भने पर्ने स्थिति छ। यो सम्बन्धमा चाहिँ अब आम जनताले, नागरिक समाजले र पत्रकारी क्षेत्रले यो आवाज के भनेदेखि सशक्त रूपमा उठाउन पर्नेछ। उठाउन के भनेदेखि सकिएन भने यो के भनेदेखि एउटा राष्ट्रघाती जुन नागरिकता ऐन हो त्यसले कानुन रूप लिनेछ, जसले के भनेदेखि दूरगामी रूपमा नेपालको के भनेदेखि भविष्यमा के भने एउटा गम्भीर आघात के भने पुर्याउनेछ। योतर्फ सचेत हौँ भन्ने कुराहरू राख्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।